आज हामी कक्षा 11 को इङ्ग्लिस चाहिँ नि युनिट 1 को नेपाली समरी, एजुकेसन एन्ड ह्युमेनिटिज हैन, एजुकेसन is first भनेको युनिट 1 बाट मलाला युसुफजाईको जुन एउटा स्पिच छ, भाषण छ, त्यो भाषणको नेपाली अनुवाद समरी हामी लिएर आइरहेका छौँ। र विशेष गरी 11 कक्षाको इङ्ग्लिसमा सेक्सन 1 मा ल्याङ्ग्वेज एन्ड डेभलपमेन्ट छ भने त्यसमा चाहिँ सेक्सन 2 मा चाहिँ लिटरेचरको पार्ट्सहरू छन्। र आज हामी युनिट 1 ल्याङ्ग्वेज एन्ड डेभलपमेन्टको युनिट 1 बाट हामीले यो चाहिँ नि कक्षा 11 इङ्ग्लिस युनिट 1 को यहाँ चाहिँ मलाला युसुफजाईले जुलाई 12 मा 2013, जुलाई 12, 2013 मा संयुक्त राष्ट्रसङ्घमा दिएको एजुकेसन फर्स्ट भाषणको नेपाली अनुवाद समरी तपाईहरुको बीचमा प्रस्तुत गर्ने जमर्को गरिएको छ। मलाला युसुफजाईको संयुक्त राष्ट्रसङ्घमा दिएको भाषण नेपालीको चाहिँ नि समरी। र यहाँनिर चाहिँ हाम्रो पाठमा युनिट 1 मा भएको पाठ अनुसार यस्तो छ नेपालीमा। आज फेरि लामो समयपछि बोल्न पाएकोमा म सम्मानित महसुस गरिरहेको छु। यति धेरै सम्मानित व्यक्तिहरूको माझमा हुनु मेरो जीवनको ठूलो क्षण हो। म कहाँबाट सुरु गरौँ भन्ने थाहा छैन। मानिसहरूले मबाट के आशा गरेका होलान् भन्ने पनि थाहा छैन। तर सबैभन्दा पहिले हामी सबैलाई बराबरी बनाउनु हुने परमेश्वरलाई धन्यवाद। अनि मेरो चाँडो निको होस् भनेर प्रार्थना गर्ने सबैजनालाई धन्यवाद। म अहिले पनि विश्वास गर्न सक्दिनँ कि मानिसहरूले मलाई कति धेरै माया देखाएका छन्। म संसारभरिबाट हजारौं शुभकामना कार्ड र उपहार पाएकी छु। सबैलाई धन्यवाद। ती निर्दोष बालबालिकाहरूलाई धन्यवाद जसका शब्दहरूले मलाई हौसला दिए। मेरो अग्रजहरूलाई धन्यवाद जसका प्रार्थनाले मलाई बलियो बनायो। मेरा आमा बुवालाई धन्यवाद जसले मलाई बिना शर्त माया गर्नुभयो, मेरा पंख काट्नु भएन र मलाई उड्न दिनुभयो। त्यसको लागि बुबालाई विशेष धन्यवाद। आमालाई पनि विशेष गरी म धन्यवाद जसले मलाई धैर्य गर्न र सधैँ सत्य बोल्न प्रेरणा दिनुभयो, जुन हामीले इस्लामको साँचो सन्देशको रूपमा विश्वास गर्छौँ। म यहाँ सबै बालबालिकाको शिक्षाको अधिकारको लागि बोल्न आएकी हुँ। म चाहन्छु कि तालिबानका छोराछोरी र सबै आतङ्कवादीहरूको पनि शिक्षाको अधिकार होस्। जसले मलाई गोली हाने म उसलाई घृणा गर्दिनँ। यदि मेरो हातमा बन्दुक पनि हुन्छ र उनी मेरो अगाडि उभिएका हुन्छन् भने पनि म गोली चलाउने थिइनँ। यो दया मैले हाम्रा प्यारा पैगम्बर मुहम्मद, येशू ख्रीष्ट, बुद्ध भगवानबाट सिकेकी हुँ। यो परिवर्तनको परम्परा मैले मार्टिन लुथर किङ, नेल्सन मण्डेला र मोहम्मद अली जिन्नाबाट पाएकी हुँ। यो अहिंसाको दर्शन मैले गान्धी, बाचा खान र मदर टेरेसाबाट सिकेकी हुँ। अनि यो क्षमा मैले मेरो आमा र बाबाबाट सिकेकी हुँ। मेरो आत्माले मलाई यही भन्छ, शान्त रह, सबैलाई माया गर। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी उज्यालोको महत्त्व अन्धकारमा मात्र थाहा पाउँछौँ। हामी हाम्रो आवाजको मूल्य थाहा पाउँछौँ जब हामीलाई चुप लाग्न बाध्य पारिन्छ। त्यसै गरी जब हामी स्वातमा थियौँ, तब हामीले कलम र पुस्तकहरूको मूल्य बुझेका थियौँ। जब हामी अगाडि बन्दुक थियो, हाम्रो अगाडि बन्दुक थियो। कट्टरपन्थीहरू पुस्तक र कलमबाट डराउँछन्। शिक्षाको शक्ति उनीहरूलाई डरलाग्दो छ। उनीहरू महिलाबाट डराउँछन्। महिलाहरूको आवाजको शक्तिले उनीहरूलाई डरलाग्दो छ। त्यसैले उनीहरूले पाकिस्तानको क्वेटामा 14 निर्दोष मेडिकल छात्रहरूको हत्या गरे। त्यसैले उनीहरूले धेरै महिला शिक्षकहरू र पोलियो कार्यकर्ताहरूको हत्या गरे। त्यसैले उनीहरूले विद्यालयहरू विस्फोट गरिरहेछन्। उनीहरू परिवर्तनबाट डराउँछन्, त्यस बराबरीबाट डराउँछन् जुन हामी समाजमा ल्याउन चाहन्छौँ। एकपटक हाम्रो स्कुलको एक केटा पत्रकारसँग बोलेका थिए। पत्रकारले सोधे, तालिबान शिक्षा विरुद्ध किन छन्? केटाले आफ्नो किताब देखाउँदै भन्यो, तालिबानलाई थाहा छैन यस किताबभित्र के लेखिएको छ। उनीहरू सोच्दछन् परमेश्वर एक साँघुरो सोच भएको देवता हुन् जसले केटीहरूलाई स्कुल गएको कारणले नरकमा हाल्नेछन्। आतङ्कवादीहरूले इस्लाम र पश्तुन संस्कृतिको नामको दुरुपयोग गरिरहेका छन्। पाकिस्तान एक शान्तिप्रिय लोकतान्त्रिक राष्ट्र हो। पश्तुनहरू आफ्ना छोराछोरीको लागि शिक्षा चाहन्छन्। इस्लाम शान्ति, मानवता र भाइचाराको धर्म हो। इस्लाम भन्छ शिक्षा केवल अधिकार मात्र होइन, यो प्रत्येक बालबालिकाको कर्तव्य र जिम्मेवारी हो। सम्माननीय महासचिवज्यू, शिक्षा प्राप्त गर्न शान्ति आवश्यक छ। पाकिस्तान, अफगानिस्तान जस्ता स्थानहरूमा आतङ्कवाद, युद्ध र द्वन्द्वले बालबालिकाहरू विद्यालय जानबाट रोकिएका छन्। हामी यी युद्धहरूबाट थाकिसकेका छौँ। महिलाहरू र बालबालिकाहरू संसारको धेरै ठाउँमा दुःख पाइरहेका छन्। भारतमा गरिब निर्दोष बालबालिकाहरू बालश्रममा छन्। नाइजेरियामा विद्यालयहरू ध्वस्त पारिएका छन्। अफगानिस्तानमा दशकौँ लामो युद्धले जनतालाई नराम्रोसँग प्रभावित पारेको छ। धेरै बालिकाहरू घरेलु काम गर्न बाध्य छन् र सानै उमेरमा विवाह गर्नुपर्ने स्थिति आएको छ, स्थिति छ। गरिबी, अज्ञानता, अन्याय, जातीय विभेद र आधारभूत अधिकारहरूको अभाव, यी सबै समस्या पुरुष र महिलाहरूले झेलिरहेका छन्। आज म महिलाहरूको अधिकार र बालबालिकाहरूको शिक्षामा जोड दिन चाहन्छु, किनभने उनीहरू सबैभन्दा बढी पीडित छन्। पहिले महिला अधिकारकर्मीहरूले पुरुषलाई अगाडि सर्न आग्रह गर्थे, तर अब हामी आफै बोल्नेछौँ। म पुरुषहरूलाई महिला अधिकारका लागि बोल्नबाट रोक्दिनँ। म महिलाहरूलाई आफू स्वतन्त्र भएर आफ्ना अधिकारका लागि लड्न आग्रह गर्छु। अब समय आएको छ बोल्ने। त्यसैले आज हामी विश्वका नेताहरूलाई आग्रह गर्छौँ कि शान्ति र समृद्धिलाई ध्यानमा राखेर नीति बनाइयोस्। हरेक शान्ति सम्झौताले महिला र बालबालिकाहरूको अधिकारको रक्षा गर्नुपर्छ। हामी सबै सरकारलाई आग्रह गर्छौँ, संसारभर हरेक बालबालिकाका लागि निशुल्क र अनिवार्य शिक्षा सुनिश्चित गरियोस्। हामी सबै समुदायलाई आग्रह गर्छौँ, जात, धर्म, लिङ्ग, सम्प्रदायको आधारमा हुने विभेद अस्वीकार गरौँ। महिलाहरूलाई स्वतन्त्रता र समानता दिउँ। हामी सबै सफल हुन सक्दैनौँ जबसम्म आधा जनसङ्ख्या पछाडि परिरहन्छ। अब हामीलाई कार्य गर्नु छ, पर्खिनु होइन। न केवल नेताहरूले, हामी सबैले योगदान दिनुपर्छ। म, तपाईँ, हामी सबैले यस संसारलाई परिवर्तन गर्ने हाम्रो कर्तव्य हो। आउनुहोस्, गरिबी, अशिक्षा, आतङ्कवाद र विरुद्ध विश्वव्यापी अभियान सुरु गरौँ। हामी हाम्रो किताब र कलम उठाउँ। तिनै हाम्रो सबैभन्दा शक्तिशाली हतियार हुन्। एक बालक, एक शिक्षक, एक किताब र एक कलम, यी नै संसार परिवर्तन गर्न सक्ने शक्ति हुन्। शिक्षा नै एकमात्र समाधान हो। एजुकेसन फर्स्ट, शिक्षा पहिलो। धन्यवाद। र कक्षा 11 को यो एजुकेसन फर्स्ट भनेर यो मलाला युसुफजाईको यो जुन स्पिच छ, भाषण छ, र उनले दिएको भाषण चाहिँ अब विश्वभरि एउटा चर्चाको विषय पनि भएको छ, किनभने उनले पाकिस्तानमा एउटा शिक्षाको लागि महिला र बालबालिकाले पढ्नु पाउनुपर्छ भनेर जुन किसिमले सामाजिक सञ्जालहरूमा वकालत गर्दै आइरहेकी थिइन् र विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो विचार अभिव्यक्त गर्दै थिइन् र एक दिन स्कुल गएर फर्किँदै आउँदाखेरि तालिबानहरूले चाहिँ गोली हानेर उनको लेफ्ट साइडको चाहिँ हैन यता फोरहेडमा, निधारमा चाहिँ गोली लागेर चाहिँ उनी ढलेकी थिइन्। र त्यति बेला पाकिस्तानले त्यहाँका हेल्थकर्मीहरू, डाक्टरहरूले उपचार गरेर पछि त्यसपछि युकेमा उनलाई लगियो र युकेमा पनि उपचार गरियो र त्यसमा चाहिँ युएईका सरकारले पनि त्यसलाई उपचार गर्ने र विभिन्न कुरामा सहायता पुर्यायो र अहिले उनी चाहिँ संसारभर प्रसिद्ध छन्। उनका बारेमा चलचित्रहरू निर्माण भएका छन्, बनिएका छन्, उनका बारेमा विभिन्न किसिमका चाहिँ डकुमेन्ट्रीहरू बनेका छन् र उनले दिएका भाषणहरू चाहिँ अहिले यसरी चर्चामा रहेका छन् र हामीले उनले दिएका होइन युनाइटेड नेसनमा जुन किसिमले दिनुभएको भाषण होइन, उनले दिएका भाषणको अंश को यो सारलाई हामीले नेपालीमा हेरेका छौँ। र कक्षा 11 का भाइ बहिनीहरू, तपाईँहरूलाई यो जुन एजुकेसन is first भन्ने यो जुन युनिट 1 को चाहिँ नि हामीले नेपालीमा समरी गरेका छौँ। नेपालीमा बुझेर तपाईँहरूलाई फेरि इङ्ग्लिसमा गर्नको निम्ति कतिलाई सजिलो हुन्छ भन्ने आशा र उद्देश्यले हामीले यसलाई नेपाली सारमा पनि राखेका छौँ। तर तपाईँहरूको निम्ति हामीले पुरै च्याप्टर होइन, होल च्याप्टर एक्सर्साइजसहित चाहिँ पनि हामीले अर्को एउटा भिडियो, लामो भिडियो हामीले राखेका छौँ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र यो नेपाली समरी पनि तपाईँले सुन्न सक्नुहुन्छ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि हामी अर्को युनिटमा आउनेछौँ। धन्यवाद।